संविधान जारी भएको दिन असोज 3 गतेलाई विशेष उत्सवका रूपमा मनाउने सरकारको निर्णय। 143 मुलुकका कूटनीतिक प्रतिनिधिलाई निमन्त्रणा दिइयो। स्थानीय तहको निर्वाचनका लागि आवश्यक कानूनको मस्यौदा संसदमा पेश गर्न सरकारलाई संसदीय समितिको निर्देशन। निर्वाचन तयारीको विवरण उपलब्ध गराउन सर्वोच्च अदालतको आदेश। राजधानी जोड्ने प्रमुख नाकाको झ्याप्ले खोला थानकोटमा 2.5 किलोमिटर सुरुङ बनाउन जापानले 18 अर्ब सहुलियत ऋण दिने। ब्राजिलमा राष्ट्रपति दिल्मा रुसेफ विरुद्धको महाभियोग प्रस्ताव पारित, मिसेल टेमर नयाँ राष्ट्रपति बन्दै। र चौथो वनडे क्रिकेटमा 6 विकेटको जितसँगै श्रीलङ्का विरुद्धको सिरिज अस्ट्रेलियाको कब्जामा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
संविधान जारी भएको दिन असोज 3 लाई विशेष उत्सवका रूपमा मनाइने भएको छ। राष्ट्रपति विद्या भण्डारीको प्रमुख आतिथ्यतामा सरकारले विदेशी अतिथि र कूटनैतिक समुदायलाई आमन्त्रण गरेर यस दिन विशेष उत्सवका रूपमा मनाउन लागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा हिजो बसेको संविधान दिवस मूल समारोह समितिले ऐतिहासिक महत्त्वको स्मरणमा अघिल्लो दिन र भोलिपल्ट समेत गरी 3 दिन भव्यताका साथ संविधान दिवस मनाउने निर्णय गरेको हो। विदेश स्थित कूटनीतिक नियोगमा समेत त्यही अनुरूप कार्यक्रम गर्न निर्देशन दिएको छ। परराष्ट्र सचिव शंकरदास बैरागीका अनुसार कूटनैतिक सम्बन्ध भएका 143 मुलुकका नेपाल हेर्ने कूटनैतिक नियोग प्रमुखलाई निमन्त्रणा गरिएको छ। उक्त अवसरमा राष्ट्रपति भण्डारी र कूटनैतिक नियोगका प्रमुखहरूबीच भेटघाट गराउने तयारी समेत सरकारको छ। अन्य मुलुकमा पनि कूटनैतिक समुदायलाई विशेष समारोहमा राष्ट्र प्रमुखले छुट्टै सम्मान गर्ने हुनाले त्यस्तै तरिका अवलम्बन गर्न लागि हो। कूटनीतिज्ञहरूलाई त्यस दिनका लागि निमन्त्रणा भने ओली सरकारले गरेको थियो। वर्तमान सरकारले थप महत्त्वको दिन बनाउन राष्ट्र तथा सरकार प्रमुखको स्तरबाट उपस्थितिका लागि पहल गरेको छ। सरकारले पनि त्यही समय पारेर उच्चस्तरीय भ्रमणको समेत पहल गरिरहेको छ। अधिकांश मित्र मुलुकले दिल्लीबाट नेपाल हेर्दछन्। 6 दर्जनभन्दा बढी राजदूत दिल्लीबाट आउनुपर्ने हुन्छ। केही मुलुकका राजदूत पाकिस्तान, बंगलादेश, श्रीलङ्काबाट आउँछन्। निमन्त्रणा गरिएका मध्ये 30% मात्र कूटनैतिक समुदायबाट उपस्थितिको सम्भावना रहेको भन्दै मन्त्रालयलाई जानकारी आएको छ।
संसदको विकास समितिले स्थानीय तहको निर्वाचनका लागि आवश्यक कानूनहरूको मस्यौदा गरी संसदमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयलाई आवश्यक कानूनको मस्यौदा तत्काल संसदमा पेश गर्न निर्देशन दिएको हो। समितिले स्थानीय तहको संरचनालाई वैज्ञानिक र स्पष्ट मापदण्डका आधारमा छिटो निर्क्योल गरी कार्यान्वयनमा लैजान संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको बैठकमा उपस्थित संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले सरकारले यसअघि नै स्थानीय तहको निर्वाचन चैतमा गर्ने घोषणा गरिसकेको उल्लेख गर्दै त्यही अनुसार कार्ययोजना तयार भइरहेको जानकारी दिनुभयो। स्थानीय विकासका सचिव महेन्द्रमान गुरुङले मन्त्रालयले स्थानीय तह सम्बन्धी ऐन ल्याउने गृहकार्य स्वरूप मस्यौदा कोर्न सुरु गरेको जानकारी दिनुभयो। सांसदहरूले स्थानीय तह पुनर्संरचना आयोगले प्रस्ताव गरेको नगरपालिका र गाउँपालिकाको संख्यालाई लिएर आलोचना गरेका थिए। आयोगले जनसङ्ख्यालाई मात्रै आधार मानेर पुनर्संरचना गर्न खोजेको भन्दै उनीहरूले विरोध जनाएका थिए। यसैबीच सर्वोच्च अदालतले स्थानीय निर्वाचनको तयारीबारे विवरण उपलब्ध गराउन सरकार र निर्वाचन आयोगका नाममा आदेश जारी गरेको छ। अधिवक्ता चन्द्रकान्त गेवाली लगायतले स्थानीय निर्वाचनको मिति तोक्न माग राखी दायर गरेको रिटमाथिको प्रारम्भिक सुनवाईपछि न्यायाधीश द्वय देवेन्द्र गोपाल श्रेष्ठ र हरिकृष्ण कार्कीको संयुक्त इजलासले परिवर्तित अवस्थामा स्थानीय निर्वाचन तयारीबारे जानकारी दिन आदेश दिएको हो।
जापानले राजधानी जोड्ने प्रमुख नाकाको झ्याप्ले खोला थानकोटमा करिब 2.5 किलोमिटर लामो सुरुङ मार्ग निर्माण गर्न 18 अर्ब सहुलियतपूर्ण ऋण सहयोग गर्ने भएको छ। द्विपक्षीय दौत्य सम्बन्ध स्थापना भएको 60औं वर्षगाँठ समारोहमा भाग लिन 3 दिने औपचारिक नेपाल भ्रमणमा रहेका विदेश राज्यमन्त्री नोबु केसीले प्रधानमन्त्री पुष्पकमल दाहालसित भएको भेटमा उक्त परियोजना निर्माणमा सहयोग गर्ने बताउनु भएको हो। हिजो सिंहदरबारमा भएको शिष्टाचार भेटमा प्रधानमन्त्री दाहालले प्रस्ताव गरे लगत्तै राज्यमन्त्री नोबुले सुरुङ मार्ग निर्माणमा आफ्नो सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। नेपाल सरकारले उक्त सुरुङ मार्ग निर्माणमा जापानसँग अनुदान सहयोग खोजेको थियो, तर जापानले 0.5% ब्याजको सहुलियतपूर्ण ऋण सहयोगमा सुरुङ मार्ग निर्माण गरिदिने भएको हो। काठमाडौँ नौबिसेको ट्राफिक जाम घटाउन र घुम्तीको दूरी घटाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जापानी सहयोग एजेन्सी जाइकाको सहयोगमा सुरुङ मार्ग निर्माण गर्न अध्ययन अघि बढाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अधिकारीका अनुसार सुरुङ मार्गको विस्तृत इन्जिनियरिङ अध्ययन गर्न अझै 1.5 वर्ष लाग्छ। 2.35 किलोमिटर लामो दुई लेनको सुरुङ मार्ग निर्माण गर्न 3.5 वर्ष लाग्ने अनुमान गरिएको छ।
परराष्ट्र मन्त्री प्रकाश शरण महतले प्रधानमन्त्री पुष्पकमल दाहालको आगामी भारत भ्रमणले द्विपक्षीय सम्बन्धमा देखिएका सबै असमझदारीलाई चिर्नुपर्ने बताउनु भएको छ। शिष्टाचार भेटका लागि परराष्ट्र मन्त्रालय पुगेका भारतीय राजदूत रणजित रायसँग उहाँले द्विपक्षीय सम्बन्ध सुधारमा आधारित रहेर सरकारले प्रधानमन्त्री दाहालको भारत भ्रमण तयारी गरिरहेको जानकारी दिनुभएको हो। मन्त्री महतले नयाँ सम्झौता गर्ने भन्दा पनि भएका सम्झौता र सहमतिको कार्यान्वयनमा नेपाली पक्षको चासो रहेको सन्देश राजदूत मार्फत दिनुभएको छ। परराष्ट्र मन्त्रीको धारणा उद्धृत गर्दै एक अधिकारीले भने, नेपाल र भारतबीच आफ्नै प्रकारको सम्बन्ध छ, यसलाई अझै सुमधुर र बलियो बनाएर अघि बढाउन दुवै पक्षबाट बराबर प्रयास हुनुपर्छ। परराष्ट्र मन्त्रालय, काठमाडौँ स्थित भारतीय दूतावास, दिल्ली स्थित नेपाली दूतावास र भारतीय विदेश मन्त्रालयले राम्रो संयोजन गरेर भ्रमण सफल र फलदायी बनाउनुपर्छ। अघिल्लो सरकारका पालामा थप बिग्रिएको सम्बन्ध पुरानो अवस्थामा फर्किन नसकेको र संविधान जारी भएपछि नाकाबन्दीको प्रभाव नेपाली जनतामा रहिरहेको अवस्थामा हुन लागेको भ्रमणको छुट्टै महत्त्व रहेको जनाउँदै मन्त्री महतले भारतीय पक्षबाट पनि त्यसलाई त्यही रूपमा सोच्नुपर्ने बताउनु भएको छ।
भूकम्प पीडितको राहतमा फर्जी बिल बनाएर ठगी गरेको अभियोगमा बुद्धिस्ट जनाधिकार मञ्चका अध्यक्ष सकुन शेरचन र महासचिव अमरकान्त चौधरी पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले दुवैजनामाथि अनुसन्धान अघि बढाएको छ। शेरचन र चौधरीले भूकम्प पीडितका लागि राहत भन्दै अमेरिका स्थित गोफन्ड मी, मलेसियाको शाक्यमुनि फाउन्डेसन र युएईको मेकान्नीबाट 3 करोड 17 लाख अनुदान रकम नेपाल भित्र्याएका थिए। त्यसमध्ये 1 करोड 67 लाख रकम अनियमितता गरेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी रामकृष्ण सुवेदीका अनुसार संस्थाका पदाधिकारी विरुद्ध एक वर्ष अघि नै जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको थियो। उजुरी गम्भीर प्रकृतिको रहेको भन्दै प्रशासनले फाइलसहित गृह मन्त्रालयमा बुझाएपछि मन्त्रालयले अनुसन्धानका लागि प्रहरी प्रधान कार्यालयमा पठाएको थियो। त्यसपछि ब्युरोले अनुसन्धान सुरु गरेको हो। ब्युरोका प्रवक्ता दिवस लोहनीका अनुसार अनुसन्धानमा उनीहरूले भूकम्प पीडितको राहतका लागि भन्दै चारवटा अन्तर्राष्ट्रिय संस्थाबाट सहयोग रकम लिएको खुलासा भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सभामुख ओन्सरी घरतीले संसदको सचिव पदमा राजनैतिक नियुक्ति गर्न गोपालनाथ योगीको नाम राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्नुभएको छ। संसद सचिवालयले अस्ति शीतल निवास पठाएको सिफारिस अनुसार राष्ट्रपतिबाट नियुक्तिको घोषणा हुन भने बाँकी छ। सभामुख घरतीले संसद सचिवालय सचिवमा दुई सहसचिवको आन्तरिक बढुवा भए लगत्तै संसद सचिवको नियुक्ति प्रक्रिया अघि बढाउनु भएको हो। संसदको महासचिव र सचिव, प्रतिनिधि सभा र राष्ट्रिय सभाको नियुक्ति सभामुख वा अध्यक्षको सिफारिसमा राष्ट्रपतिबाट हुने कानुनी व्यवस्था छ। संसद सेवा ऐनमा संसदको महासचिव, प्रतिनिधि सभा सचिव, राष्ट्रिय सभा सचिव र सचिवालय सचिव रहने व्यवस्था छ। महासचिव जस्तै प्रतिनिधि सभा र राष्ट्रिय सभा सचिव पद संवैधानिक हो भने संसद सचिवालय सचिव पद प्रशासनिक हो। पुनर्स्थापित प्रतिनिधि सभापछि लगातार 9 वर्ष संसदको नेतृत्व गरेका पूर्व सभामुख सुभाष चन्द्र नेमुवाङले सचिव नियुक्तिको सिफारिस गर्नुभएको थिएन।
भाद्र कृष्ण औँसी अर्थात् बाबुको मुख हेर्ने दिन आज आफ्ना बुवाको सम्मान गरी मनाइँदैछ। बुवालाई आज मिष्टान्न भोजन तथा उपहार दिई मुख हेर्ने गरिन्छ। विवाहिता महिलाले आज माइती गएर बुवाको मुख हेरी आशीर्वाद लिने परम्परा छ। बाबु नहुनेले विभिन्न तीर्थस्थलमा गई तर्पण तथा श्राद्ध गर्ने गर्छन्। बुवा नहुनेले पितृको तृप्ति तथा कल्याणको कामना गर्दै काठमाडौँको गोकर्णेश्वर मन्दिरमा गई श्राद्ध तथा तर्पण गर्ने प्रचलन रहेको छ। उद्धर गएका रूपमा प्रसिद्ध गोकर्णेश्वर महादेव थानमा श्राद्ध गरी पिण्डदान गर्नाले मातृकुल, पितृकुल, बन्धु, ससुराली, कुलादि सयकुलको उद्धार हुने धार्मिक विश्वास छ। त्यस्तै देव तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर आज कुशे औँसी पर्व पनि मनाइँदैछ। भाद्र कृष्ण औँसीका दिन पुरोहितद्वारा विधिपूर्वक कुश काट्ने गरिन्छ। पुरोहितद्वारा काटिएको कुश घरमै राख्ने र आफ्ना यजमान कहाँ लगिदिने प्रचलन रहेको छ। कुश घरमा राख्नाले परिवारको कल्याण हुने तथा सुख शान्ति मिल्ने धार्मिक विश्वास रहिआएको छ। यसैबीच युवा कवि मोतीराम भट्टको 150 जन्म जयन्ती पनि आज विभिन्न साहित्यिक कार्यक्रम गरी मनाइँदैछ। 1923 साल भाद्र कृष्ण औँसीका दिन जन्मिनुभएका राष्ट्रविभूति भट्टको 30 वर्षको उमेरमा 1953 साल कुशी औँसीकै दिन भएको थियो। नेपाली साहित्यमा मोतीरामको योगदानको स्मरणमा आज पनि विभिन्न कार्यक्रमको आयोजना गरिएको छ।
नेवारी पात्र अनुसार आज दशौं महिनाको अन्तिम दिन हो। भाद्र औँसी तिथि यो महिनाको अन्तिम दिन पर्छ। दशौं महिनालाई नेपाल सम्बन्धमा गुला पर्वको नामले चिनिन्छ। यो महिना विशेष महत्त्वको रूपमा लिइन्छ नेवारी समुदायमा, किनभने यो महिना सङ्कटको महिना हो। सङ्कटै सङ्कट आइपर्ने भएकाले कलियुगको रूपमा पुकारिन्छ अनि पूजापाठ र दान धर्ममा बिताइन्छ। संस्कृतिविद यज्ञमान पत्ती वज्राचार्यका अनुसार गुँ भनेको जङ्गल र ला भनेको महिना हो। वज्राचार्य भन्नुहुन्छ यो अर्थमा यो जङ्गली महिना हो। जङ्गली हुनुको अर्थ असभ्य हुनु हो। वज्राचार्यको अनुसार यही समयलाई वज्राचार्य दर्शनमा कलियुग भनिएको छ।
स्वास्थ्य मन्त्रालयले भ्यागुते रोग देखिएका ठाउँमा विशेष स्वास्थ्य टोली खटाउने भएको छ। डीपीटी खोप लिएका 3 बालबालिकामा भ्यागुते रोग देखिएपछि स्वास्थ्य मन्त्रालयले टोली पठाउन लागेको स्वास्थ्य सचिव डाक्टर सनेन्द्र राज उप्रेतीले बताउनुभयो। मन्त्रालयले तिनैजनाको नमुना अमेरिकाको एटलान्टा स्थित centre for disease control and प्रिभेन्सनमा थप परीक्षणका लागि हिजो पठाइसकेको छ।
नेपाली सेना पुनर्संरचना गर्न गठित कार्यदलले सेनाको हालको संख्या 5 वर्षसम्म यथावत राख्न प्रस्ताव गरेको छ। सेनामा हाल 96,615 दरबन्दी छ। पूर्व रक्षा सचिव वामन प्रसाद नेउपाने नेतृत्वको कार्यदलले 5 वर्षसम्ममा संख्या यथावत राख्ने र 5 वर्षभित्र गरिने सामरिक सुरक्षा पुनरावलोकनपछि मात्रै संगठनात्मक सुधारका कार्य गर्न सरकारलाई सुझाव दिएको छ। कार्यदलले 4 महिना अघि सरकारलाई बुझाएको सेना पुनर्संरचनाको खाकामा सुरक्षा संवेदनशीलताको विद्यमान अवस्थाका कारण नेपाली सेनाको हाल कायम दरबन्दी 5 वर्षसम्म नघटाउने नबढाउने उल्लेख गरिएको छ। कार्यदलले नेपालको संविधान 2072 पूर्ण रूपमा कार्यान्वयन नभएसम्म राजनीतिक स्थायित्व प्राप्त हुने सम्भावना कम रहेकाले राष्ट्रिय सुरक्षामा चुनौतीहरू बढ्ने क्रम यथावत रहने विश्लेषणका आधारमा 5 वर्षसम्म सोही संख्यालाई यथावत राख्न सुझाव दिएको हो।
भूकम्पले क्षतिग्रस्त राणाकालीन दर्जनौं दरबार पुरानै अवस्थामा टिकाइरहन मुस्किल पर्ने भएको छ। पुरातत्व विभागले ती दरबारहरूलाई सकेसम्म जोगाउन वा पुरानै मौलिक अवस्थामा पुनर्निर्माण गर्न भनेको छ। तर क्षतिग्रस्त सबै दरबार त्यसरी बनाउन सम्भव नभएको सहरी विकास मन्त्रालयका प्राविधिकहरू बताउँछन्। राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीका सहित दर्जनौं प्रमुख सरकारी कार्यालय अहिले पनि तिनै राणाकालीन भवनमा रहेका छन्। सहरी विकास मन्त्रालय र सिंहदरबार पुनर्निर्माण सचिवालयले भत्काएर पुनर्निर्माण गर्नुपर्ने भनिरहेको भवनलाई पुरातत्व विभागले हदैसम्मको विकल्प प्रयोग गरेर अहिलेकैलाई जोगाउन वा पुरानै मौलिक स्वरूपमा पुनर्निर्माण गर्न दबाब दिइरहेको छ। यसबारे मन्त्रालय, पुनर्निर्माण सचिवालय र विभागबीच शीत युद्ध जस्तै चलिरहेको छ। विभागको मान्यता अनुसार सबै स्थानमा पुनर्निर्माण गर्न सम्भव नहुने मन्त्रालयका प्राविधिकहरू बताउँछन्। सिंहदरबार सचिवालय पुनर्निर्माण समितिले सिंहदरबारको मुख्य भवन स्टेट हल रहेको पश्चिमको ठूलो दरबारलाई भत्काएर पुनर्निर्माण गर्नुपर्ने सिफारिस गरे पनि पुरातत्वले स्वीकृति दिएको छैन। समितिका निमित्त कार्यालय प्रमुख रामप्रसाद बेलवासीले उक्त दरबार भत्काएर पुनर्निर्माण गर्नुपर्ने प्राविधिक अध्ययनबाट देखिएको बताउनुभयो। तर पुरातत्वले नमानेपछि सहरी विकास मन्त्रालय मातहतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले उक्त दरबारबारे पुनः अध्ययन सुरु गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले दुर्गम र भूकम्प पीडित क्षेत्रमा सहुलियत दरमा खाद्यान्न उपलब्ध गराउन आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। मन्त्रालयले चाडपर्वलाई लक्षित गर्दै असोज 1 गतेदेखि सहुलियत पसल सञ्चालन गर्ने जनाएपछि समितिले सो क्षेत्रमा पनि सस्तोमा उपलब्ध गराउन निर्देशन दिएको हो। छठसम्ममा सञ्चालन हुने सहुलियत पसल उपत्यकामा मात्रै केन्द्रित भएपछि जिल्लामा पनि सञ्चालन गर्न समितिले निर्देशन दिएको छ।
विद्युत प्राधिकरणले क्रोनिक समस्या बनिरहेको चमेलिया र कुलेखानी तेस्रो दुवै जलविद्युत आयोजना आगामी 6 महिनाभित्रै सम्पन्न गर्ने भएको छ। ठेकेदारसितको विवाद अन्त्य भई दुवै आयोजनामा काम सुचारू भएको र अबको 6 महिनाभित्रै सम्पन्न हुने जानकारी प्राधिकरणका कार्यकारी निर्देशक मुकेश काफ्लेले दिनुभयो। उहाँले भन्नुभयो, दुवै आयोजना ठेकेदारको लापरवाहीले समस्याग्रस्त बनेका हुन्। अब 6 महिनाभित्र दुवै आयोजना सम्पन्न हुनेछ।
Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
वित्तीय अवस्था खराब भएपछि राष्ट्र ब्याङ्कबाट समस्याग्रस्त घोषणा भएका वित्तीय संस्था किन्न खोज्नेहरूबीच होडबाजी चलेको छ। नयाँ वित्तीय संस्था खोल्न अनुमति नपाइने भएकाले वित्तीय अवस्था बलियो भएका व्यापारी खराब अवस्थाकै संस्था भए पनि किन्न तछाड मछाड गरिरहेका छन्। उनीहरू समस्याग्रस्त संस्थाबारे बुझ्न राष्ट्र ब्याङ्क धाइरहेका छन्। राष्ट्र ब्याङ्कले 11 वित्तीय संस्थालाई समस्याग्रस्त घोषणा गरेको छ। तीमध्ये 6 संस्था खरिदका लागि लगानीकर्ताले चासो देखाएको उल्लेख गर्दै राष्ट्र ब्याङ्कका सहप्रवक्ता राजेन्द्र पण्डितले भन्नुभयो, त्यस्ता समस्याग्रस्त संस्था खरिदका लागि बुझ्न आउने लगानीकर्ताको संख्या दिनहुँ बढ्दो छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्राजिलको संसदमा राष्ट्रपति दिल्मा रुसेफ विरुद्धको महाअभियोग प्रस्ताव पारित भएको छ। महाअभियोग प्रस्ताव पारित भएसँगै ब्राजिलमा 13 वर्षदेखि शक्तिमा रहेकी रुसेफलाई राष्ट्रपतिबाट हटाइएको छ। आर्थिक अनियमितताको आरोपमा रुसेफ विरुद्धको महाअभियोगको प्रस्तावमा 61% मत खसेको थियो भने विपक्षमा 20 मत परेको थियो। ब्राजिल संसदमा राष्ट्रपति रुसेफलाई पदबाट हटाउन आवश्यक 2/3 मत खसेको बीबीसीले उल्लेख गरेको छ। रुसेफ निलम्बनमा परेसँगै कार्यवाहक राष्ट्रपति बनेका माइकल टेमेरले छिट्टै राष्ट्रपतिको शपथ लिँदै हुनुहुन्छ। सन् 2019सम्म कार्यकाल रहेकी रुसेफले भने आफू विरुद्ध संवैधानिक कु भएको प्रतिक्रिया दिनुभएको छ।
यसअघि प्रसारित समाचारमा 61 मत हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। अब खेल प्रसङ्ग। श्रीलङ्का विरुद्धको वनडे क्रिकेट सिरिज अस्ट्रेलियाले जितेको छ। चौथो वनडेमा गएर श्रीलङ्कालाई 6 विकेटले हराउँदै कंगारू टोलीले 5 म्याचको वनडे सिरिज कब्जा गरेको हो। उसले सिरिजमा 3-1 को अग्रता बनाएको छ। 212 रनको चुनौती पाउन टोली अस्ट्रेलियाले 31 ओभर 4 विकेटको क्षतिमा भेट्टाएको थियो। उसको जितमा जर्ज वेलीले not out 90 रनको योगदान दिए। यस्तै आरोन फिन्सले 55 तथा ट्राभिस हेडले 40 रन जोडे। दाम्बुल्ला स्टेडियममा टस जितेर पहिले ब्याटिङ गरेको घरेलु टोलीले निर्धारित ओभरमा सबै विकेट गुमाएर 212 रनको सामान्य योगफल तयार पारेको थियो। उसलाई कम स्कोरमा रोक्ने क्रममा जोन हास्टिङ्सले 6 विकेट लिए। श्रीलङ्कन इनिङ्समा धानन्जय डी सिल्वाले सर्वाधिक 76 र एन्जेलो म्याथ्युजले 40 रन जोडे। उसका 6 ब्याट्सम्यान बिना दोहोरो अङ्कको स्कोर नगरी पवेलियन फर्किएका थिए।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकको पूर्वी क्षेत्रमा आंशिक बदली भई वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी क्षेत्रमा अपराह्नपछि सामान्य बदली भई केही स्थानमा वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:43 भयो भने सूर्यास्त भरे साँझ 6:24 हुनेछ।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी एमाले उपाध्यक्ष भीम रावलसँग संविधान संशोधन र समसामयिक राजनीतिक विषयमा कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।